सबै क्षेत्रमा विकास भएर मात्रै देश समृद्ध हुन सक्छ र देश विकसित हुन सक्छ र नेपाली जनताहरू सुखी हुन सक्छन्। त्यसैले यो खेल जगत पनि यस्तो जगत हो कि स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल र कृषिको लागि के अरे यो पर्यटनको लागि खेल, रोजगारीको लागि खेल यो ज्यादै महत्त्वपूर्ण क्षेत्र हो। हामी तन्दुरुस्त रहनको लागि खेलकुद ज्यादै नै महत्त्वपूर्ण हो। राष्ट्रिय पहिचानको लागि, राष्ट्रको अन्तर्राष्ट्रिय रूपमा पहिचान दिलाउनको लागि पनि यो खेल सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो। त्यसकारणले हामीले यो केन्द्रबाट नै मुख्य गरिकन त्यो योजना निर्माण भइरहेको छ। देशका विभिन्न क्षेत्रमा ठुल्ठुला खेल मैदानहरू, स्टेडियमहरू निर्माण हुँदै गइरहेका छन् र जिल्ला स्तरीय खेल मैदान, नगर यो पालिका स्तरीय खेल मैदान र वडा स्तरीय खेल मैदान, गाउँ स्तरीय खेल मैदानहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यसै सन्दर्भमा आज भुमिकास्थान नगरपालिका स्तरीय एउटा प्रदेशबाट एउटा खेल मैदानको चाहिँ एउटा योजना परेको छ। यो सबै क्षेत्रतिर नै यो खेल मैदान बन्दैछन्। त्यसै सन्दर्भमा 75 लाखको चाहिँ एउटा लागतमा एउटा खेल मैदान यहाँ बन्दैछ र यो खेल मैदान समयभित्रमा बन्नेछ र यसमा निर्माण व्यवसायी साथीहरूले यसलाई चाहिँ एउटा गुणस्तरीय यो खेल मैदान निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। यहाँका राजनीतिक पार्टी र यहाँका जनप्रतिनिधि साथीहरूले त्यसको अनुगमन गर्नुहुनेछ। र त्यसको साथसाथै मैले यहाँहरूलाई के जानकारी गराउँ भने यो खेल मैदान सँगसँगै हामीले यो क्षेत्रमा, यो पालिका स्तरमा सायद यो माथिपट्टिको डाँडो काटेर यहाँ फिलिङ गरेर खेल मैदान बन्छ, स्टेडियम बन्छ र एउटा सभागृह कन्फरेन्स हल भन्छ त्यसलाई, कन्फरेन्स हल हुन सक्यो भने यहाँ केवल यो वडाका मात्रै के नगरपालिका मात्रै होइन, जिल्ला स्तरीय मात्रै होइन, केन्द्रीय स्तर मात्रै होइन, अन्तर्राष्ट्रिय स्तर खेल पनि यहाँ सञ्चालन हुन्छ। अन्तर्राष्ट्रिय खेल यहाँ चाहिँ टुर्नामेन्टहरू सञ्चालन भयो भने संसारभरिका मान्छेहरू यहाँ आउँछ र यहाँ बस्ने ठाउँ हुनुपर्छ, मिटिङ गर्ने ठाउँ राखिदिनु पर्ने हुन्छ। यहाँ ठुला ठुला होटेलहरू निर्माण हुन्छन्। त्यसो भयो भने के छ भने यहाँको चाहिँ।